नमस्ते, नमस्ते, एसके शेयर हबमा स्वागत छ। शेयर बजार सम्बन्धी विभिन्न जानकारी र अपडेटहरू दिने क्रममा आज हामी एउटा एकदमै विशेष विषयमा कुरा गर्दैछौँ।
हजुर, नमस्ते।
केही समय अघिसम्म हैन, नेपाली शेयर बजारमा लगानीकर्ताको सबैभन्दा ठूलो सीमा भनेको उनीहरूको आफ्नै पुँजी थियो। तर अब त्यो अवस्था फेरिएको छ।
हो, अब ब्रोकरबाटै ऋण लिएर कारोबार गर्ने सुविधा आएको छ।
ठ्याक्कै। र नासा सेक्युरिटिजले ल्याएको यो नयाँ मार्जिन ट्रेडिङ सुविधाले बजारमा साँच्चै क्रान्ति ल्याउला वा कतै लगानीकर्तालाई ऋणको पासोमा पार्ने त होइन? आज हामी यही विषयको गहिराईमा पुग्दैछौँ।
हो, र यो विषय बाहिरबाट हेर्दा जति सरल देखिन्छ, भित्र त्यति नै जटिलताहरू छन्। यो मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 लागू भएपछि नासा सेक्युरिटिजले यो सेवा सुरु गरेको हो र यो केवल एउटा नयाँ प्रडक्ट मात्र होइन, यसले लगानीकर्ताको मनोविज्ञान र समग्र बजारको गतिशीलतालाई नै परिवर्तन गर्न सक्ने क्षमता राख्छ।
त्यसो भए सुरुदेखि नै सुरु गरौँ न त। यो मार्जिन ट्रेडिङ भनेको वास्तवमा के हो? एकदमै सरल भाषामा भन्नुपर्दा।
निश्चय पनि। मार्जिन ट्रेडिङ भनेको अब सिधा भाषामा भन्दा लगानीकर्ताले सेयर ब्रोकर कम्पनीबाटै ऋण लिएर सेयर खरिद गर्ने प्रक्रिया हो। पुरानो 2075को निर्देशिकालाई प्रतिस्थापन गरेपछि यो नयाँ निर्देशिका आएको हो।
ए।
र यसले लगानीकर्तालाई आफूसँग भएको पुँजीभन्दा बढीको सेयर खरिद गर्ने अवसर दिन्छ।
अवसर भनेपछि स्रोतहरूले प्रष्ट पारेको छ कि लगानीकर्ताले 30% रकम हालेर बाँकी 70% ब्रोकरबाट ऋण लिन सक्छन्। उदाहरणको लागि 10 लाखको सेयर किन्न 3 लाख मात्र भए पुग्ने।
हो।
यो सुन्दा त निकै आकर्षक लाग्छ। सीमित पुँजी भएका तर बजारको राम्रो ज्ञान भएकाहरूका लागि त यो सुनौलो अवसर जस्तो देखियो, होइन र?
सतही रूपमा हेर्दा हो, एकदमै। यसलाई लिभरेज भनिन्छ, अर्थात् आफ्नो पुँजीको क्षमताभन्दा बढीको सम्पत्तिमा नियन्त्रण पाउनु।
लिभरेज।
हो। यसको सोझो फाइदा भनेको खरिद क्षमतामा नाटकीय वृद्धि हो। जस्तो बजार घटिरहेको बेला राम्रा कम्पनीका सेयरहरू सस्तोमा पाइन्छन्, तर त्यति बेला धेरै लगानीकर्तासँग पर्याप्त नगद हुँदैन।
हुँदैन, हो।
यो सुविधाले त्यस्तो अवस्थामा ठूलो लगानी गर्ने ढोका खोलिदिन्छ। अब एउटा हिसाब हेरौँ न। 3 लाख रुपैयाँले 3 लाखकै सेयर किन्दा 10% नाफा हुँदा 30,000 कमाई हुन्छ।
हजुर।
तर त्यही 3 लाखले 10 लाखको सेयर किन्दा 10% नाफा भयो भने लगानीकर्ताले 1 लाख कमाउँछ, ऋणको ब्याज तिरेर पनि।
ए।
नाफा गुणात्मक रूपमा बढ्छ।
नाफा गुणात्मक रूपमा बढ्ने कुरा त निकै लोभलाग्दो रहेछ। तर मेरो मनमा एउटा प्रश्न उठिरहेको छ। यो 70% ऋणले खरिद शक्ति बढाउने कुरा आकर्षक छ, तर यसको मूल्य के चुकाउनुपर्छ? यो सुविधा सित्तैमा त पक्कै आउँदैन होला। र नाफा गुणात्मक रूपमा बढ्छ भने घाटाको अवस्थामा के हुन्छ?
तपाईंले एकदमै सही ठाउँमा औँला उठाउनुभयो। लिभरेज दुई धारे तरवार हो।
दुई धारे तरवार।
हो, यसले जसरी नाफालाई बढाउँछ, त्यसरी नै घाटालाई पनि बढाउँछ। आउनुहोस्, त्यही 10 लाखको उदाहरणलाई फेरि हेरौँ। लगानीकर्ताले 3 लाख हाले, नासा सेक्युरिटिजले 7 लाख ऋण दियो।
दियो।
अब मानिलिउँ बजार 20%ले घट्यो। लगानीकर्ताको 10 लाखको लगानीको मूल्य घटेर 8 लाखमा झर्छ।
भनेपछि 2 लाखको घाटा भयो, तर त्यो 2 लाखको घाटा मेरो 3 लाखको पुँजीबाट काटिने हो, होइन र?
हो, ठ्याक्कै। ब्रोकरको 7 लाखको ऋण त सुरक्षित रहन्छ। त्यो 2 लाखको घाटा लगानीकर्ताको 3 लाखको पुँजीबाट घट्छ।
ए।
यसको अर्थ लगानीकर्ताको आफ्नो लगानी अब केवल 1 लाख बाँकी रह्यो।
के भन्नुभयो? बजार केवल 20% घट्दा आफ्नो वास्तविक पुँजी 66%ले घट्यो? बाप्रे!
हो, यो निकै डरलाग्दो यथार्थ हो। थोरै बजार घट्दा पनि लगानीकर्ताको पुँजी स्वाहा हुन सक्छ।
यो त निकै गम्भीर कुरा रहेछ। तर यदि मैले किनेको सेयरको मूल्य घट्दै गयो भने के हुन्छ? ब्रोकरले आफ्नो 7 लाख रुपियाँको ऋण कसरी सुरक्षित गर्छ त? उसले मेरो पुँजी 1 लाखमा झरुन्जेलसम्म पर्खेर बस्छ?
बस्दैन। र यहीँनिर मार्जिन ट्रेडिङको सबैभन्दा महत्त्वपूर्ण तर सबैभन्दा कम चर्चा हुने पक्ष आउँछ, मेन्टेनेन्स मार्जिन र मार्जिन कल।
Maintenance margin?
हजुर। ब्रोकरले ऋण दिँदा एउटा सम्झौता गरेको हुन्छ, जसमा खातामा भएको इक्विटी, मतलब लगानीकर्ताको आफ्नो पैसा, एउटा निश्चित न्यूनतम स्तरभन्दा तल झर्नु हुँदैन भन्ने हुन्छ।
ए, त्यसलाई मेन्टेनेन्स मार्जिन भनिन्छ।
हो।
अनि यो मेन्टेनेन्स मार्जिन कति हुन्छ र त्यसभन्दा तल गयो भने के हुन्छ?
सामान्यतया यो 25देखि 40%को बीचमा हुन्छ। यो ब्रोकरको नीतिमा भर पर्छ। यदि लगानीको मूल्य घटेर इक्विटी त्यो न्यूनतम स्तरभन्दा तल झर्यो भने ब्रोकरले मार्जिन कल गर्छ।
Margin call.
यो एउटा चेतावनी हो। यसको अर्थ हो कि त तुरन्तै खातामा थप पैसा जम्मा गर्नु पर्यो, कि त आफ्नो केही सेयर बेचेर ऋण घटाउनु पर्यो।
र यदि लगानीकर्ताले त्यो मार्जिन कल पूरा गर्न सकेन भने, पैसा थप्न वा सेयर बेच्न मानेन भने के हुन्छ?
तब ब्रोकरसँग लगानीकर्ताको अनुमति बिना नै त्यो सेयर घाटामै भए पनि बेचिदिने अधिकार हुन्छ।
ए, जबरजस्ती?
हो, यसलाई फोर्स्ड लिक्विडेसन भनिन्छ। ब्रोकरले आफ्नो ऋण सुरक्षित गर्न जति आवश्यक छ त्यति सेयर बजार मूल्यमै बेचिदिन्छ। यो अवस्थामा लगानीकर्ताले आफ्नो लगानीमाथिको नियन्त्रण गुमाउँछ र ठूलो घाटा बेहोर्न बाध्य हुन सक्छ।
यो जोखिमको पाटो त निकै महत्त्वपूर्ण रहेछ। अब अलिकति लागतको कुरा गरौँ। स्रोतहरूमा 10 लाखदेखि 2 करोडसम्मको ऋणका लागि फरक फरक अवधिको लागत तालिका दिएको छ। त्यसलाई सरल भाषामा बुझ्दा लगानीकर्ताले कति खर्च बेहोर्नुपर्छ?
त्यो तालिकाको सार बुझ्नु महत्त्वपूर्ण छ। 10 लाखको ऋण एक महिनाको लागि लिँदा करिब 7,000 रुपियाँ लाग्छ।
7,000 रुपियाँ।
हो, यसलाई वार्षिक हिसाबमा हेर्दा ब्याज र शुल्क गरेर लगभग 8.4% जति पर्न आउँछ। लामो अवधिको लागि, जस्तै 3 महिनाको लागि लिँदा केही छुटको व्यवस्था पनि छ।
ए, छुट पनि छ।
तर महत्त्वपूर्ण कुरा के हो भने यो ब्याजदर ब्याङ्कहरूले सेयर धितोमा दिने ऋणको ब्याजदरसँग तुलना गर्नुपर्छ।
हो त।
कहिलेकाहीँ ब्याङ्कबाट लिने ऋण सस्तो पर्न सक्छ, यद्यपि मार्जिन ट्रेडिङको प्रक्रिया छिटो र सहज हुन्छ।
हो, प्रक्रियाको कुरा गर्दा यो सुविधा लिनका लागि नासा सेक्युरिटिजमा मार्जिन डिमान्ड र मार्जिन ट्रेडिङ खाता खोल्नुपर्ने रहेछ।
हजुर, र केवाइसी भर्नुपर्ने।
तर एउटा शर्त रोचक लाग्यो। नेपाल धितोपत्र बोर्डले तोकेको योग्य कम्पनीको सेयरमा मात्र यो सुविधा प्रयोग गर्न पाइन्छ। मैले त्यो सूची हेर्दा त्यसमा अधिकांश ब्लू चिप अर्थात् ठूला र स्थापित कम्पनीहरू मात्र छन्। यसको अर्थ के हो?
यो नियम जोखिम न्यूनीकरणका लागि बनाइएको हो। धितोपत्र बोर्डले निश्चित मापदण्डहरू पूरा गर्ने, जस्तै विगत 3 वर्षदेखि लगातार नाफामा रहेको, साधारण सभा समयमै गरेको र राम्रो कारोबार इतिहास भएको कम्पनीलाई मात्र योग्य मान्छ। यस्ता कम्पनीको सेयरमा कम अस्थिरता हुने हुँदा ऋण दिने ब्रोकर र लिने लगानीकर्ता दुवैको जोखिम केही हदसम्म कम हुन्छ।
तर के यसले लगानीको अवसरलाई साँघुरो बनाउँदैन र?
कसरी?
यो सुविधाले साना तर उच्च वृद्धि सम्भावना भएका नयाँ कम्पनीहरूमा लगानी गर्ने अवसरलाई त बन्द गरिदियो नि। एकातिर यसले जोखिम कम गर्यो, ठिक छ, तर अर्कोतिर यसले सबै लगानीकर्ताको ऋण एउटै सीमित ब्लू चिप स्टकहरूमा केन्द्रित गरिदिने खतरा देखियो।
तपाईँको विश्लेषण एकदमै सटिक छ। यसका दुईवटा अप्रत्यक्ष असरहरू छन्। पहिलो, तपाईँले भने जस्तै यसले लगानीको ब्रह्माण्डलाई साँगुरो बनाउँछ। दोस्रो र अझ महत्त्वपूर्ण, यसले योग्य सूचीमा परेका कम्पनीहरूमा कृत्रिम माग सृजना गर्न सक्छ।
कृत्रिम माग?
हो, यदि धेरै लगानीकर्ताले ऋण लिएर एउटै सीमित स्टकहरू खरिद गर्न थाले भने ती कम्पनीहरूको मूल्य उनीहरूको वास्तविक वित्तीय अवस्थाले भन्दा पनि ऋणको पैसाले बढ्न सक्छ। यसले ती स्टकहरूमा मिनी बबल अर्थात् सानोतिनो फोका सिर्जना गर्ने जोखिम हुन्छ।
त्यसो भए यो सबैलाई जोडेर हेर्दा यसको समग्र निचोड के हो त? यसले नेपाली शेयर बजार र यहाँका लगानीकर्तालाई कस्तो असर पार्ला?
यसका दुईवटा पाटा छन्। सकारात्मक पाटो हेर्दा यसले बजारमा तरलता, मतलब लिक्विडिटी बढाउन सक्छ।
हो।
धेरै कारोबार हुँदा बजार थप चलायमान र परिपक्व देखिन्छ। बजारको गहिराई, मार्केट डेप्थ, त्यो बढ्छ। अनि राम्रो विश्लेषण गर्न सक्ने तर पुँजी अभाव भएका लगानीकर्ताका लागि यो एक सशक्त औजार बन्न सक्छ।
र नकारात्मक पाटो नै? हामीले व्यक्तिगत जोखिमको कुरा त गर्यौं, तर समग्र बजारमा यसको प्रणालीगत जोखिम, सिस्टमिक रिस्क के हुन सक्छ?
त्यो एउटा गम्भीर प्रश्न हो। प्रणालीगत जोखिम भनेको जब धेरै लगानीकर्ताले एकैसाथ मार्जिन ऋण प्रयोग गर्छन्, तब बजारमा आउने सानो गिरावटले पनि ठूलो असर पार्न सक्छ। मानिलिउँ कुनै नकारात्मक हल्लाका कारण बजार 5-7%ले घट्यो। यस्तो अवस्थामा धेरै लगानीकर्ताको मार्जिन कल एकैपटक आउन सक्छ।
एकैपटक।
अनि उनीहरूले पैसा थप्न नसक्दा ब्रोकरहरूले फोर्स लिक्विडेसन सुरु गर्छन्, अर्थात् धमाधम सेयर बेच्न थाल्छन्।
र त्यो बिक्रीको दबावले बजारलाई अझै तल धकेल्छ, जसले गर्दा अरू लगानीकर्ताको पनि मार्जिन कल आउँछ। यो त एउटा दुष्चक्र, विशेष साइकल जस्तो भयो।
ठ्याक्कै। यसले बजारको गिरावटलाई तीव्र बनाइदिन सक्छ, जसलाई क्यास्केडिङ इफेक्ट भनिन्छ। सानो गिरावट पनि ठूलो पहिरोमा परिणत हुन सक्छ। त्यसैले यो सुविधा व्यक्तिगत लगानीकर्ताका लागि जति जोखिमपूर्ण छ, यदि यसको नियमन राम्रोसँग भएन भने समग्र बजारको स्थायित्वका लागि पनि त्यति नै चुनौतीपूर्ण हुन सक्छ।
भनेपछि यो सुविधा आफैमा राम्रो वा नराम्रो भन्दा पनि यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुराले यसको परिणाम निर्धारण गर्ने भयो।
हो, बिल्कुल। यो एउटा शक्तिशाली औजार हो। सही ज्ञान, अनुशासन र जोखिम व्यवस्थापनको रणनीतिसहित प्रयोग गर्दा यसले सम्पत्ति सिर्जना गर्न मद्दत गर्न सक्छ। तर लोभमा परेर बिना जानकारी र आफ्नो जोखिम वहन क्षमताभन्दा बढी ऋण लिएर प्रयोग गर्दा यसले लगानीकर्तालाई डुबाउन पनि सक्छ।
हाम्रो आजको यो गहिरो छलफलले नासा सिक्युरिटिजको मार्जिन ट्रेडिङ सुविधाको नालीबेलीलाई विभिन्न कोणबाट हेर्ने अवसर दियो।
हो, र यो छलफलले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। अहिले केही सीमित ब्रोकरहरूले मात्र यो सेवा सुरु गरेका छन्। जब भविष्यमा अन्य ब्रोकरहरूले पनि यस्तै प्रतिस्पर्धी योजनाहरू ल्याउँछन्, तब बजारको परिदृश्य कस्तो बन्ला?
हो त।
त्यसैले सोच्नुपर्ने कुरा यो हो के मार्जिन ट्रेडिङले बजारमा अनुशासन र विवेकपूर्ण लगानीलाई बढावा देला वा यसले केवल लोभ र डरको चक्रलाई पहिलेभन्दा अझ तीव्र बनाउने काम गर्ला?
यसको जवाफ त अब भविष्यले नै देला।
हो, भविष्यले नै देला।
यदि तपाईलाई यस्तो इन्फर्मेटिभ सेयर मार्केट भिडियो मनपर्छ भने कृपया यस भिडियोलाई लाइक र सेयर गर्नुहोला अनि एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
धन्यवाद।
Yeah.